मुस्लिम नहीं है, उसने उसको गोली मार दी।
बिहेपछिको पहिलो यात्रा बन्यो अन्तिम। कश्मीरको गोलीकाण्डले हनिमुन मनाउन गएका नौसेना अधिकृतको ज्यान लियो। विवाहको खुसी सेलाउन नपाउँदै भारतीय नौसेनाका 26 वर्षीय लेफ्टिनेन्ट विनय नरवालको जीवन एक आतंकवादी हमलाले सधैँका लागि समाप्त गरिदियो। नयाँ जीवनको सुरुवात गर्दै श्रीमतीसँग हनिमुन मनाउन गएका विनय पहलगामको रमणीय दृश्यभित्र मृत्युको चपेटामा परे। खासमा विनय नरवालको हनिमुन जाने मूल योजना स्विजरल्यान्ड थियो, तर भिसा नपाएको कारणले उनले त्यो योजना परिवर्तन गरेर कश्मीर जाने निर्णय गरेका थिए। उनी श्रीमतीसँग स्विजरल्यान्ड जान चाहन्थे, तर जब भिसा प्रक्रिया सफल भएन तब कश्मीरलाई विकल्पका रूपमा रोजे। दुर्भाग्यवश यही निर्णय उनीहरूको जीवनको सबैभन्दा पीडादायक मोड बन्न पुग्यो। अप्रिल 16मा विवाह, 19मा रिसेप्सन र त्यसको ठिक 2 दिनपछि अप्रिल 21मा श्रीमती हिमांशीसँग मिनी स्विजरल्यान्ड भनेर चिनिने बैसरन उपत्यका पुगेका थिए। त्यो यात्रा यादगार बनोस् भनेर कश्मीर रोजिएको थियो, तर त्यो यात्रा कहाली लाग्दो अन्त्यमा पुगेको छ। गोली चलेको आवाज, रगतले भिजेको त्यो स्थल अनि विनयको छेउमा निशब्द भएर बसेकी हिमांशी, त्यो तस्बिर अहिले सामाजिक सञ्जालमा देखिँदा सबैको मन रुवाइरहेको छ। आँखा अगाडि पतिलाई गुमाएको पीडामा हिमांशी स्तब्ध छिन्। विनय आफ्नो परिवारको एक्लो छोरा थिए। उनका हजुरबुबा एक सेनानिवृत्त प्रहरी चित्कार गर्दै भन्दै थिए, यदि गोली नलागेको भए उसले 4 जना आतंककारी सिद्ध्याउँथ्यो, देशले बदला लिनै पर्छ भन्दै उनका हजुरबुवाले भने। नवविवाहित जीवनको पहिलो यात्रा नै अन्तिम बन्ने थियो भन्ने कसैले सोचेका थिएनन्। उनको जन्मदिन मे 1मा थियो। त्यो दिन उनले घर फर्केर परिवारसँग केक काट्ने योजना पनि बनाएका थिए, तर अब त्यो जन्मदिन शोकको दिन बनेको छ।